इन्स्टाग्रामको एउटा भिडियोले कसरी 50,000 मानिसलाई समुद्रमा हाम फाल्न बाध्य बनायो? सामाजिक सञ्जालमा देखिने एउटा भिडियोले कति ठूलो प्रभाव पार्न सक्छ? एउटा भिडियोले मानिसलाई घर छाड्न, समुद्रमा हाम फाल्न र हजारौं किलोमिटर टाढाको सपना पछ्याउन बाध्य बनाउन सक्छ। स्पेनको सेउटामा हालै भएको घटनाले यही प्रश्न उठाएको छ, जहाँ इन्स्टाग्राममा फैलिएको एउटा भ्रमपूर्ण भिडियोले करिब 50,000 मोरक्केली युवालाई युरोपको सपना देखायो, तर केही घण्टामै त्यो सपना चकनाचुर भयो। सामाजिक सञ्जालमा हामी हरेक दिन सयौं भिडियो हेर्छौँ। केही मनोरञ्जनका लागि हुन्छन्, केही जानकारीका लागि। तर कहिलेकाहीँ एउटा मात्रै भिडियोले मानिसको जीवन नै बदलेर कहाँदेखि कहाँ पुर्याइदिन्छ। कल्पना गर्नुहोस् त, तपाईँले इन्स्टाग्राममा एउटा भिडियो देख्नुभयो। त्यसमा भनिएको छ, तपाईँ जान चाहनुभएको देशको सीमा खुला छ। अहिले तपाईँले चाहनुभयो भने सजिलै प्रवेश गर्न सक्नुहुन्छ। तपाईँलाई राम्रो रोजगारी, सुरक्षित भविष्य र नयाँ जीवनको सुरुवात गर्ने अवसर छ। अब तपाईँ के गर्नुहुन्छ? पक्कै पनि हामी सबै लालायत हुन्छौँ। हामीले सपना देखेको कुरा सजिलै पुरा होस् भन्ने चाहना हामी सबैको हुन्छ। इन्स्टाग्रामको त्यो त्यस्तो भिडियो हो जुन हेरेपछि एक दुईजना मात्रै होइन, 50,000 मोरक्केली युवाहरूले विश्वास गरे र अन्तत भिडियोमा भने बमोजिम स्पेनको सपना देखेर उनीहरू समुद्रमा हाम फाल्दै स्पेनतर्फ लागे। तर केही घण्टामै उनीहरूले थाहा पाए, भिडियोमा देखाएको सपना वास्तविक थिएन। पछिल्ला दिनहरूमा स्पेनको उत्तर अफ्रिकी स्वायत्त सहर सेउटा विश्वभर चर्चामा रह्यो। मोरक्कोबाट करिब 50,000 मानिस समुद्र र सीमा पार गरेर सेउटा प्रवेश गरे। यो पछिल्ला वर्षहरूकै ठूलो आप्रवासी लहरमध्ये एक थियो। तर सबैभन्दा आश्चर्यजनक कुरा के भयो भने स्पेनको गृह मन्त्रालयका अनुसार तीमध्ये 48,300 भन्दा बढी मानिस केही घण्टा वा एक दुई दिनमै स्वेच्छाले फेरि मोरक्को फर्के। सेउटामा 2000 भन्दा कम मानिस मात्र बाँकी रहे। अब प्रश्न उठ्छ, युरोप पुग्ने सपना बोकेर समुद्र तरेका हजारौं मानिस किन यति छिटै फर्के? उत्तर खोज्न सेउटाको वास्तविक अवस्था बुझ्नुपर्छ। पहिलो दिन सीमा पार गर्न सफल भएका मानिसहरू खुसी थिए। उनीहरूलाई लाग्यो अब युरोपको ढोका खुल्यो। तर दोस्रो दिनदेखि वास्तविकता देखिन थाल्यो। आप्रवासीका लागि बनाइएको अस्थायी आश्रय केन्द्र पहिलो दिनमै भरिएको थियो। हजारौं मानिस पार्क, समुद्री किनारा र खुला ठाउँमा रात बिताउन बाध्य भए। पर्याप्त खाना थिएन, बस्ने ठाउँ थिएन, स्वास्थ्य सेवा सीमित थियो। सम्भावित लुटपाटको डरले धेरै पसल बन्द गरिएका थिए। रोइटर्ससँगको कुरा गर्दै मोरक्कोका एक युवकले भने, साँच्चै भन्नुपर्दा म किन आएँ भन्ने पनि अहिले थाहा छैन। हिजो दिउँसोदेखि केही खाएको छैन, अब म फर्किरहेको छु। अर्का 20 वर्षीय युवकले 5 घण्टा समुद्रमा पौडी खेलेर सेउटा पुगेको बताए। तर त्यहाँ पुगेपछि न खाना पाए न बस्ने ठाउँ। अन्तत उनी पनि फर्किन बाध्य भए। स्पेनी सञ्चार माध्यमका अनुसार सीमा क्षेत्रमा अनौठो दृश्य देखिएको थियो। एकातिर केही मानिस समुद्र पार गरेर सेउटा प्रवेश गर्ने प्रयास गरिरहेका थिए भने अर्कोतिर अघिल्लो दिन युरोप पुगेका उत्साह बोकेका सयौं मानिस त्यही बाटो हुँदै लामो लाइनमा मोरक्को फर्किरहेका थिए। स्पेनको गृह मन्त्रालयका अनुसार केही समय त प्रति मिनेट 150 जनाको दरले मानिस फर्किरहेका थिए। तर यति ठूलो भिड अचानक किन आयो? यसको उत्तर सामाजिक सञ्जालमा भेटिन्छ। रोइटर्सका अनुसार मोरक्कोका धेरै युवाले इन्स्टाग्राममा फैलिएका भिडियोहरू हेरेका थिए। ती भिडियोहरूमा सीमा खुला छ, अहिले स्पेन प्रवेश गर्न सजिलो छ भन्ने सन्देश फैलिएको थियो। 16 वर्षीय अबिउल एल अब्द्यात नाम गरेका युवाले रोइटर्ससँग भने, हामीले इन्स्टाग्राममा मानिसहरू सेउटा प्रवेश गरिरहेको भिडियोहरू हेऱ्यौँ, त्यसपछि हामीले पनि प्रयास गर्ने निर्णय गर्यौँ। राम्रो जीवनको आशामा सीमा पार गर्न निस्क्यौँ। स्पेन सरकारले भने यो केवल सामाजिक सञ्जालको प्रभाव मात्र नभएको जनाएको छ। सरकारका अनुसार मानव तस्करीका अन्तर्राष्ट्रिय सञ्जालले स्पेनको सर्वोच्च अदालतको एउटा कानुनी निर्णयलाई गलत रूपमा प्रचार गरे। सरकारका अनुसार मानव तस्करीका अन्तर्राष्ट्रिय सञ्जालले स्पेनको सर्वोच्च अदालतको एउटा कानुनी निर्णयलाई गलत रूपमा प्रचार गरे। त्यसलाई आधार बनाएर अहिले स्पेन प्रवेश गर्न सजिलो भएको भन्ने भ्रम फैलाइयो। त्यसले हजारौं मानिसलाई जोखिमपूर्ण यात्रा गर्न प्रेरित गर्यो।
तर सामाजिक सञ्जाल मात्रै त्यो सङ्कटको कारण थिएन। मोरक्कोमा बढ्दो बेरोजगारी, आर्थिक सङ्कट, महँगी र युरोपमा राम्रो भविष्यको आशाले पनि हजारौँ युवालाई आफ्नो ज्यान जोखिममा राख्न तयार बनाएको थियो। पहिलो दिन ठूलो सङ्ख्यामा मानिस सीमा पार गरेपछि मोरक्कोले पनि सुरक्षा व्यवस्था कडा बनायो। दङ्गा नियन्त्रण गर्न प्रहरी परिचालन गरियो। असुर ग्यास, पानीको फोहरा र लाठी प्रयोग गरेर भिड नियन्त्रण गरियो। स्पेनले पनि सेना, प्रहरी र उद्धार टोलीको सङ्ख्या बढायो। तर यो सङ्कटको सबैभन्दा दुःखद पक्ष मृत्यु थियो। समुद्रमा कम्तीमा 57 जनाले ज्यान गुमाए। उनीहरू युरोपको सपना देख्दै समुद्रमा हाम फालेका थिए, तर आफ्नो गन्तव्यसम्म कहिले पुग्न सकेनन्। सेउटाको घटनापछि युरोपभर आप्रवासन नीतिमाथि बहस चर्कियो। इटालीले स्पेनबाट आउने यात्रुमाथि अतिरिक्त सीमा जाँच सुरु गर्यो। फ्रान्सले पनि सीमा सुरक्षाकर्मी बढायो। यसैबीच स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले युरोपेली सङ्घलाई विभाजित नभई एकबद्धता भएर समस्या समाधान गर्न आह्वान गरे। उनले सामाजिक सञ्जालमा फैलिने भ्रमभन्दा तथ्यलाई महत्त्व दिनुपर्ने बताएका छन्। सेउटाको यो घटना एउटा सीमा सङ्कट मात्र होइन, यो डिजिटल युगमा भ्रमपूर्ण सूचना कति खतरनाक हुन सक्छ भन्ने उदाहरण पनि हो। आज एउटा भिडियोले केही मिनेटमै लाखौँ मानिससम्म पुग्न सक्छ, तर यदि त्यससम्म तथ्यभन्दा बढी भ्रम छ भने त्यसको असर मोबाइलको स्क्रिनमा मात्रै सीमित हुँदैन। त्यसले मानिसलाई आफ्नो घर छोड्न, समुद्रमा हाम फाल्न र कहिलेकाहीँ आफ्नै ज्यान गुमाउनसम्म बाध्य बनाउन सक्छ। त्यसैले सामाजिक सञ्जालमा देखिने हरेक भिडियो सत्य हुँदैन। कुनै पनि ठुलो निर्णय लिनु अघि आधिकारिक स्रोतबाट तथ्य पुष्टि गर्न आवश्यक छ, किनभने कहिलेकाहीँ एउटा भ्रमपूर्ण भिडियोको मूल्य हजारौँ मानिसले आफ्नो सपना, आफ्नो भविष्य र आफ्नो जीवनबाट चुकाउनुपर्छ।